शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्यूजको। करेन्ट न्यूजको सुरुमा मेन न्यूज। संसदको रिटमा बहस गर्न प्रधान न्यायाधीशले तोके 15 मिनेटको समय। सरकारद्वारा कोरोना विरुद्धको खोप अभियान आजदेखि सुरु। र अमेरिकी राष्ट्रपति बाइडेन र रुसी राष्ट्रपति पुटिनबीच टेलिफोन वार्ता, चुनावी दखललाई लिएर बाइडेनको चेतावनी। नेपालमा पछिल्लो 24 घण्टामा थप 283 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,70,375 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 3,286 रहेको छ। यसअघि हिजोको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 2,70,092 थियो। पछिल्लो 24 घण्टामा थप 246 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,65,069 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पताल तथा होम आइसोलेसनबाट संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। यसअघि हिजोसम्मको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमण हुनेको संख्या 2,64,823 रहेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 3 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 2020 पुगेको छ। सर्वोच्च अदालतमा संसद विघटन विरूद्ध नेकपाका सांसदहरूले दिएको रिटमा बहस गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले समय तोकेका छन्। नेकपा संसदीय दलका नेता देव गुरुङ समेतको रिटमा सर्वोच्चमा सोमबारदेखि बहस भइरहेको छ। बुधबार सोही रिटमाथि बहस भइरहेका बेला प्रधान न्यायाधीश जबराले यस रिटमा बोल्न एकजना कानून व्यवसायीलाई 10 देखि 15 मिनट मात्रै समय दिन सक्ने बताएका छन्। प्रधान न्यायाधीश जबराले यसपछि पनि संसद विघटन सम्बन्धी 6वटा रिटमा सुनवाई बाँकी रहेको भन्दै धेरै समय नलिन आग्रह गरेका हुन्। देव गुरुङ समेतको रिटमा वरिष्ठ अधिवक्ता डाक्टर युवराज संग्रौला, शम्भु थापा, सुरेन्द्र महतो, शेरबहादुर केसी, अधिवक्ता मेघराज पोखरेल लगायतले बहस गरिसकेका छन्। संसद विघटन सम्बन्धी मुद्दामा संवैधानिक इजलासमा माघ 4 गतेदेखि विषय केन्द्रित बहस भइरहेको छ। कुल 13वटा रिट परेकामा हालसम्म 7वटा मात्रै सुनवाई भएको छ। सरकारले कोरोना विरुद्धको खोप अभियान आजदेखि शुरू गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान भर्चुअल माध्यमबाट खोप अभियानको शुभारम्भ गर्नुभएको हो। काठमाडौँ उपत्यकाका 17वटा सहित देशभर 120 केन्द्रबाट खोप उपलब्ध गराउने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पहिलो चरणमा फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर संकलक तथा चालक, एम्बुलेन्स तथा शव वाहन चालक र सहचालक, प्रत्यक्ष उपचारको सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्यकर्मीलाई खोप दिने सरकारले जनाएको छ। यसैगरी खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवक, शव व्यवस्थापनमा खटिने व्यक्ति, स्वास्थ्य स्वयंसेविका, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्यकर्मी र अरू कर्मचारी, वृद्धाश्रमका व्यक्ति तथा हेरचाहमा खटिने कर्मचारी एवं कारागारका कैदी र सुरक्षाकर्मीलाई खोप दिइनेछ। पहिलो खोप शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले लगाउनु भएको छ। उहाँले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुकै केन्द्रमा खोप लगाएर खोप लगाएपछि खोप अभियान शुरू भएको हो। खोपका बारेमा धेरै आशंका देखिएकाले खोप सुरक्षित रहेको सन्देश दिन आफूले अस्पतालमा हुने कार्यक्रममा पहिलो खोप लगाएको उहाँले बताउनुभयो। भारत सरकारले अनुदानमा माघ 8 गते 10 लाख मात्रा खोप नेपाल ल्याएको हो। स्वास्थ्य मन्त्रालयले पहिलो चरणको खोप अभियान शुरू गरेको 10 दिनभित्र अभियान सम्पन्न गर्नेछ। पहिलो चरणमा 4,30,000लाई खोप दिने मन्त्रालयले जनाएको छ। यसैगरी आज प्रदेश 1मा खोप अभियानको शुरूआत गर्दै आन्तरिक मामला तथा कानून एवं सामाजिक विकास मन्त्री हिक्मत कुमार कार्कीले कोविड विरूद्ध विजय प्राप्त गर्ने काम शुरू भएको बताउनुभयो। उहाँले लक्षित वर्ग पछि अन्य व्यक्तिहरूलाई पनि खोप लगाउन शुरू गरिने बताउनुभयो। सरकारले सबै व्यक्तिलाई कोभिड-19 विरूद्धको खोप लगाउने मन्त्री कार्कीको भनाइ छ। कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दास र वरिष्ठ फिजिसियन डाक्टर दीपक सिग्देललाई खोप लगाएर प्रदेश 1मा कार्यक्रमको शुरूआत गरिएको छ। आज 8 जिल्लाका 19वटा खोप केन्द्रमा लगाइने प्रदेश स्वास्थ्य निर्देशनालयका निमित्त निर्देशक ज्ञान बहादुर बस्नेतले बताउनु भएको छ। निर्देशक बस्नेतले मोरङमा 5, सुनसरीमा 4, झापा र इलाममा 3-3, अन्य जिल्लामा एक एकवटा केन्द्र निर्धारण गरिएको बताउनुभयो। खोप लगाउनका लागि स्वास्थ्य कर्मीलाई तालिम दिइसकेकाले 8 जिल्लाका 19वटै केन्द्रमा आजै कार्यक्रम शुरू भएको उहाँले जानकारी दिनुभयो। यसै इटहरी अस्पतालमा पनि इटहरी उपमहानगरका प्रमुख द्वारिकलाल चौधरीले खोप अभियानको शुभारम्भ गर्नुभयो। खोप अभियानको शुरूआत गर्दै चौधरीले पहिलो चरणमा स्वास्थ्यकर्मी, सफाईकर्मी लगायतलाई खोप लगाइने बताउनु भएको छ। काठमाडौँको कोटेश्वर स्थित एक सेकुवा कर्नरमा आगलागी हुँदा करिब 20 लाखको क्षति भएको प्रहरीले बताएको छ। कोटेश्वर चोकबाट महादेव स्थान मन्दिर जाने बाटोमा पर्ने सेकुवा कर्नरमा गैराती 11:30 बजे आगलागी भएको हो। 3वटा दमकलको सहायताले प्रहरी र स्थानीय मिलेर राति 12:30 बजे आगो नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। जुम्लाको तिला गाउँपालिका 8 गोठी गाउँमा आगलागीबाट करिब 30 घर जलेर नष्ट भएका छन्। हिजो साँझ भएको आगलागीमा 2 दर्जन चौपाया मरे पनि मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी प्रमुख माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। क्षतिको अन्य विवरण आउन भने बाँकी छ। आगलागी भएको ठाउँ जुम्ला सदरमुकामबाट 50 किलोमिटर टाढा रहेको छ। अझै पनि आगो नियन्त्रणमा लिने प्रयास भइरहेको प्रमुख काफ्लेले बताउनुभयो। जाडोका कारण पानी जमेको र पानीको स्रोत पनि एकदमै कम भएकाले आगो नियन्त्रणमा लिन समस्या भएको उहाँले जानकारी दिनुभयो। सुधारिएको चुलोको पाइपबाट छतमा आगो सल्किएपछि आगलागी भएको हो। साताको चौथो कारोबार दिन शेयर बजार परिसूचक नेप्से दोहोरो अंकले बढेको छ। बजार परिसूचक नेप्से आज 18.76 अंकले बढ्दा 2441.85 अंकमा बन्द भएको छ, जुन अंक हालसम्मकै उच्च हो। यस दिन 8 अर्ब रुपियाँ बराबरको शेयर किनबेच भएको छ। निर्जीवन बीमा 464, माइक्रो फाइनान्स 67 अंकले बढेको छ। त्यस्तै जीवन बीमा समूह 6.25% बढेको छ। ती बाहेक अरू समूहहरू घटेका छन्। ब्याङ्किङ 10, होटल 4, विकास बैंक 6, जलविद्युत 4, फाइनान्स 6 र उत्पादन 33 र अन्य समूह 2 अंकले घटेको छ। यस दिन नेपाल लाइफ इन्सुरेन्स, आरम्भ चौतारी लघुवित्त, गुराँस लघुवित्त, support micro finance, Prabhu life insurance, national hydro पावरको मूल्य 9.5% भन्दा धेरैले बढ्यो। यस दिन पोखरा फाइनान्सको मूल्य 7%ले घटेको छ। कारोबारका आधारमा नेपाल लाइफ इन्सुरेन्स अग्रस्थानमा रह्यो। सो कम्पनीको 93 करोड़ रुपियाँ कारोबारको बराबरको कारोबार भयो। घोषित बोनसपछि मूल्य समायोजन भएको सो कम्पनीले फेरि 10%ले बढेको छ। त्यस्तै प्राइम कमर्सियल ब्याङ्कको 37 करोड़ 93 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी समकक्षी भ्लादिमिर पुटिनसँगको पहिलो टेलिफोन वार्तामा चुनावी दखललाई लिएर चेतावनी दिएको व्हाइट हाउसले जनाएको छ। बाइडेन र पुटिन बीचको टेलिफोन वार्तामा हाल रुसमा भइरहेको विपक्षीको प्रदर्शनका सम्बन्धमा पनि छलफल भएको जनाइएको छ। यस्तै अमेरिका र रुसबीच परमाणु हतियारका सम्बन्धमा भएको सम्झौतालाई कायम राख्ने बारे पनि दुई नेताबीच कुराकानी भएको व्हाइट हाउसले जनाएको छ। रुसले जारी गरेको वक्तव्य अनुसार राष्ट्रपति पुटिनले अमेरिकाको नयाँ राष्ट्रपतिमा निर्वाचित भएकोमा बाइडेनले बधाई तथा शुभकामना दिएको उल्लेख छ। दुवै पक्षबीच सम्पर्क तथा सम्बन्ध कायम राख्ने सहमति भएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पुटिनप्रति नरम भएको आरोप लाग्दै आएको थियो। बाइडेन उपराष्ट्रपति रहेका बेला राष्ट्रपति बराक ओबामाले पनि रुसलाई जिम्मेवार बनाउन प्रभावकारी कदम नचालिएको अभियोग लागेको थियो। सन् 2016को चुनावमा रुसी दखल भएको आरोप थियो, जुन रुसले अस्वीकार गरेको थियो। अन्तमा मेन न्यूज पुनः एकपटक। संसदको रिटमा बहस गर्न प्रधान न्यायाधीशले तोके 15 मिनटको समय। सरकारद्वारा कोरोना विरुद्धको खोप अभियान आजबाट सुरु। र अमेरिकी राष्ट्रपति बाइडेन र रुसी राष्ट्रपति पुटिनबीच टेलिफोन वार्ता, चुनावी दखललाई लिएर बाइडेनको चेतावनी। हवस् त, अपराह्न 5 बजेको करेन्ट न्यूज सकियो। हामी बिदा हुन्छौं। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।
ओहो, अनि केटोले त नयाँ फ्रिज पो हालेछ, अनि कहाँबाट ल्याइस्?
Riddhi Siddhi Trade Link.
आहा, एसी नि भित्र आएछ, अनि कहाँबाट?
Riddhi Siddhi Trade Link.
लो हेर त वासिङ मेसिन, अनि कहाँबाट ए?
Riddhi Siddhi Trade Link.
अनि जम्मै सामान त्यहीँबाट?
अब भयो जति जम्मै इलेक्ट्रोनिक सामान होलसेलमै रिद्धि सिद्धि ट्रेड लिङ्कमा पाइदिइहाल्छ, अनि त्यही माथि होम डेलिभरी। अनि छोड्छु त म? अनि रिद्धि सिद्धि ट्रेड लिङ्कबाट नल्याई कहाँबाट ल्याउनु?
हजुर, रिद्धि सिद्धि ट्रेडलिङमा LG, Wega, Yasuda, Panasonic, Electrocare, Hyundai, fridge, air condition, LED TV, washing machine, air cooler लगायत साना ठुला इलेक्ट्रोनिक सामानहरू होलसेल मूल्यमा पाइन्छ। साथमा होम डेलिभरीको सुविधा।
सम्पर्क रिद्धि सिद्धि ट्रेडलिङ, इटहरी 9, विराटनगर लाइन, राधाकृष्ण मन्दिर अगाडि 3 घर तल। Telephone number 025 584 001।
कोभिडले यो वर्ष विदेश घुम्न पाइएन। यसपालि कालिन्चोक जाउँ। कालिन्चोक भगवती र भीमेश्वरको दर्शन पनि हुने, हिउँ खेल्न नि पाइने, केबल कारको मजा त छँदैछ।
मन्दिर जाँदा त बुवा आमा छोराछोरी सहित जानुपर्छ। बस्नलाई होटलको सुविधा होला नहोला?
समस्या हुँदैन। तातो चिसो पानी सहित सुविधा सम्पन्न डिलक्स रुम भएको सुनपाती होटल छ। म्युजिक सहित क्याम्प फायरको पनि सुविधा छ।
नजिकबाट हिमाल हेर्न, भगवानको दर्शन गर्न र परिवार सहित रमाउन कालिन्चोक आउनुहोस्। स्वागतका लागि सुनपाती होटल तयार छ। सम्पर्क 9851183057।
हेलो सुजन, के छ खबर? हाम्रो भेट नभएको पनि कति धेरै भएछ है।
मेरो एकदमै ठिक छ, बरु तिम्रो के छ सुनाउ न।
मेरो पनि ठिक छ। अनि तिम्रो कपाल त सबै झरेछ त।
हेर न, यो कपालको लागि मैले के के गरिनँ। भएभरका सबै औषधिहरू प्रयोग गरेँ, तर कसैले कामै गरेन।
अब जथाभावी औषधि प्रयोग गरेर हुन्छ त? त्यसको लागि त सगरमाथा हर्बल उद्योगले उत्पादन गरेको हेयर टोन लगाउनु पर्छ। त्यसपछि तिम्रो समस्या पनि समाधान हुन्छ।
तपाईँको पनि यस्तै समस्या छ भने आजै लगाउनुहोस् सगरमाथा हर्बल उद्योगले उत्पादन गरेको सगरमाथा हेयर टोन। होलसेलका लागि गौरी शङ्कर आयुर्वेदिक सप्लायर्स, इटहरी टेङ्ग्रापुल छेउ, वैद्य शङ्कर थापा, फोन नम्बर 9852057190।
जनमाझ अपूर्व आवाज, जनमाझ अपूर्व आवाज, मेरो माटो मेरो जनानी, सुनिरहु हर पल सधैँ अपूर्व आवाज, अपूर्व आवाज।
अहिले तपाई इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।